खेल्नु जरुरत छैन। नाम भन्दा नि कामको कुरा गरौँ न। नामले उफ्रिनु, नामले किन? दमकल सबैको हुन्छ नि। मेरो मन छ, उसको छ, सरको छ।
यो दमकल हो के? यहाँ दमकल गेटमा भिड नगर्नु ल, छोडिदिनु।
सबैले त काम गरिदिउँ, नाममा नउफ्रिउँ।
यहाँको नाम?
मेरो नाम अनिता रञ्जितकार।
जस्तै तपाईहरुले चाहिँ इन्द्र जात्रा मनाउन थाल्नु भएको तपाईले व्यक्तिगत रूपमा चाहिँ कति वर्ष भयो?
अब हेर्नुहोस्, म मेरो उमेर भन्दाखेरि छोरी मान्छेको उमेर भन्दैन भन्छन् है, तैपनि म भन्छु म 40 वर्ष भएँ र अहिलेसम्म मैले इन्द्र जात्रा सधैँ देखिरहेको छु र मेरो सायद म 18-19 वर्षको थिएँ होला, त्यहाँदेखि मैले यहाँ भोलिन्टियर गर्न थालेको हो र हाम्रो संस्था चाहिँ पहिलो संस्था हो जसले चाहिँ नि यहाँ भोलिन्टियर प्रोभाइड गरे हो र हाम्रो संस्थाको नाम सिनासुवा खला।
सुरुमा इन्द्र जात्रामा भोलिन्टियर प्रोभाइड गर्नुभएको हजुरहरूको संस्था, के नयाँ छ यसपालि अन्य वर्षको तुलनामा?
हजुर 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 हजुर। अब भुइँचालो पछिको यो पहिलोचोटि होला जुन यसरी ओपन भएको छ होइन, त्यसले गर्दा चाहिँ हामी एकदम एक्साइटेड छौँ। हाम्रो दरबारलाई फेरि देखाउन पाइरहेछौँ हामीले, त्यसको लागि चाहिँ नि सबैजना एकदम एक्साइटेड पनि छन् र हामीलाई पनि एकदम नौलो भाइब आइरहेछ क्या, यो सब एकदम चेन्ज छ जस्तो लागिरहेछ।
खास के के गरेर मनाइन्छ यो रथ त हामीले देखिहाल्यौँ होइन, अन्य घर घरमा चाहिँ के के गरिन्छ इन्द्र जात्राको दिन?
अब खासै इन्द्र जात्राको दिनमा आजको दिनमा पर्टिकुलरली त्यस्तो केही पनि हुँदैन, तर भोलि हो मेन चाहिँ हुने। भोलि अब समयबजी पुनी भन्छौँ हामी स्थानीय भाषामा, त्यस बेला चाहिँ नि अब चिउरालाई र समय भन्छौँ हामी, एक थरीको चिउरै हो, त्यसमा चाहिँ नि कालो बदमास, माछा अनि मासु, राँगाको मासुहरू मिसाएर अनि त्यसमा फलफुलहरू राखेर चाहिँ बाँड्छौँ। हजुर, सबैलाई जो पनि आएर लिन आउन सक्नुहुन्छ र इभन भोलि पनि रथ तान्छन् र रथको लागि पनि भनेर ठाउँ ठाउँमा समयबजीहरू राखेको हुन्छ।
कसलाई बाँड्ने हो? एक साता मनाइन्छ यो जात्रा होइन, साता नै तपाईँहरू यत्तिकै बिजी हुनुहुन्छ?
हजुर हजुर, एक साथ होइन, स्पेसली बिजी हुने भनेको आज भोलि अनि अन्तिम दिनमा हो। अन्तिम दिनलाई नान्चाया भन्छ, त्यो दिनमा पनि हामी यसरी नै किनभने सरकार प्रमुख हाम्रो राष्ट्रपति आउनुहुन्छ, त्यही भएर चाहिँ हामी यसरी नै भोलिन्टियर प्रोभाइड गर्छौँ।
दोस्रो दिन पनि आज आउनुभयो, अन्तिम दिन पनि आउनु।
हजुर हजुर।
जस्तै मैले यहाँ धेरैजना पुरुषहरूलाई देखेँ, उहाँहरू रथ बनाउन तान्नमा एकदमै बिजी हुनुहुन्छ। हजुरहरूको चाहिँ के भूमिका हो यसमा?
हाम्रो कस्तो भन्दा हामी नेवार समुदायमा पर्छौँ र पहिल्यैदेखि नै हामी रैथाने यहाँको भएर सबैलाई आफ्नो आफ्नो काम जिम्मा दिएको छ। कसैले रथ बनाउने काम गर्नुहुन्छ, कसैले तान्ने, अनि हामी चाहिँ नि अब भोलिन्टियरिङ गर्ने। अहिले त हामी धेरै साथीहरू छन् जसले हेल्प गर्छन्, त्यही भएर हाम्रो काम भनेको अलिकति छोरी मान्छे पनि आउनु छन् हेर्नलाई, उहाँहरूलाई पनि व्यवस्थापन गरिदिनको लागि हामी पनि परिचालित भए हौँ।
व्यवस्थापनको हिसाबमा पहिले वर्षभन्दा अहिले अझै राम्रो भएको रे भन्ने सुनिरहेको छु मैले, हो कि होइन?
अहिले त एकदमै राम्रो भएको छ, धेरै राम्रो व्यवस्थापन भइरहेछ ठाउँ ठाउँमा। अब हाम्रो प्रहरी सरहरू पनि खटिनु भएको छ, उहाँले पुरा ब्लक गरिदिनु भएको छ। तर पनि अब सबैलाई इन्ट्रेस्ट त भइहाल्छ आउनलाई, हेर्नलाई, फ्रन्ट लिने होइन। हामी पो एज अ भोलिन्टियर हामीलाई चान्स भयो, अगाडि आयौँ, तपाईँहरू मिडिया भयो आउनुभयो, तर उहाँहरूलाई पनि हुन्छ। तर पनि एकदम हाम्रो अरू दर्शकहरू पनि राम्ररी बसेर हेरिरहनु भएको छ, त्यस्तो चाहिँ नि राम्रै देखिरहेको छौँ हामीले पनि, हामीलाई पनि सजिलो भएको छ। पहिला त एकदम गाह्रो हुन्थ्यो म्यानेज गर्नलाई।
के के घटनाहरू हुन्थ्यो इन्द्र जात्राको सम्झिनु?
अब हेर्नुहोस्, जात्रा पर्व भनेकै झैझगडा भन्ने हुन्छन् होइन। अब कसै युवा पुस्ताको रगत तातिने, कसले कसलाई धकेले भन्छन्, अब भिडभाडमा छोइहाल्छन्, त्यसरी हुने हो। तर अहिले चाहिँ नि भिडभाड नै कम भएको भएर अब त्यस्तो झैझगडा पनि कमै भइरहेछ, हुन्छ पनि होला। आशा गरौँ कोही झगडा नगरून्, जात्रालाई सौहार्दपूर्ण रूपमा मनाएर हामी जसरी पहिला पहिला बिदा गर्थ्यौँ त्यसरी नै गरौँ।